लाइट कसले लगायो? नलायो लाइट चाहिँ कम नभएसम्म
अन्त पुगेको छैन कि एउटाले। मैले दुई तिनचोटि गरिसकेँ।
यहाँ त छैन त, त्यो त कहाँ छ यो? त्यो त पाइपै त छैन, मुनिबाट आएको होला। कता हिँडेको के हो?
भिडियो हेरिराख्नुभएका सम्पूर्ण मित्रहरूलाई सेवा नमस्कार। मैले चाहिँ यतिखेर गाउँघरको एउटा हैन परिवेशमा गरिने बिहे कार्यको चाहिँ बारेमा केही भन्न गइरहेको छु। हामी यो एउटा दुर्गम गाउँमा बस्ने हैन मानिसहरूले चाहिँ एउटा परम्परागत रूपमा चाहिँ हामीले बिहे कार्य गर्छौँ। हामीले चाहिँ आफ्नै वन जङ्गलमा पाइने यस्ता झारहरूबाट चाहिँ गेटहरू बनाउँछौँ हैन। अनि हामीसँग चाहिँ तपाईँको चाहिँ क्याटरिङहरू हुँदैन। हामी चाहिँ आफै एउटा गाउँ गाउँको समाजले मिलेर चाहिँ बिहे कार्यमा चलाउने हैन भाँडाकुँडाहरू थालबुड्काहरू किनेर चाहिँ चलाउने गर्छौँ हैन। सबैको त्यो एउटा साझा समाजको हुनेछ, त्यो चाहिँ हामीले जसको बिहे हुन्छ उसकोमा चलाउने गर्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दालाई चाहिँ गाउँघरमा एउटा हाम्रो बाजे पुर्खाहरूले बनाएर राखेको एउटा सिस्टम चलन चल्ती छ। कसैको अब बिहे कार्य हैन मरौ परौ पर्दाखेरि चाहिँ हामी चाहिँ सबै वातो दाजुभाइहरूले चाहिँ सहयोग गर्ने चलन छ। जस्तै बिहेमा तपाईँको चाहिँ एक पाती रक्सी एक पाती चामल हैन, अनि तपाईँको चाहिँ आर्थिक सहयोग पनि ठेक भन्छ हैन, हामीले चाहिँ आर्थिक सहयोगहरू पनि गर्छौँ। अनि हामीले चाहिँ त्यसरी गर्दाखेरि तपाईँको चाहिँ एउटालाई पर्दाखेरि सबैले सहयोग गर्ने एउटा सिस्टम हाम्रो पुर्खाहरूले राखिदिनु भएको, अहिलेसम्म हामीले त्यसलाई कन्टिन्यू दिइरहेका छौँ। त्यसो गर्दा तपाईँको चाहिँ कार्य उतार्न सहज हुन्छ हैन। त्यसले गर्दा यो एकदमै राम्रो हाम्रो पुर्खाहरूले बनाएको सिस्टम छ, त्यसलाई हामीले पनि अब चाहिँ एकदम संरक्षण गरिरहेका छौँ हैन। यसलाई गर्नु पनि पर्छ र हामीले हाम्रो भावी पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्दै लैजानुपर्छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ अब एकलाई पर्दा अर्कोले सहयोग गर्दाखेरि चाहिँ हैन सामान्य रूपमै हामीले चाहिँ एउटा गाउँघरको बिहे कार्यलाई उतार्न सक्छौँ। सायद पहाडी जिल्लाहरूमा सबैतिर नै यस्तै होला भन्ने मलाई लाग्छ हैन। हुनसक्छ तपाईँहरूकोतिर एउटा जातिअनुसार धर्मअनुसार फरक होला, तर हाम्रो विशेष गरी पूर्वको चाहिँ तपाईँको चाहिँ जिल्लाहरूमा चाहिँ प्रायः सबैकै यही खालको तरिकाले चाहिँ कार्य गर्छौँ। यहाँहरूलाई मैले थोरै यहाँको चाहिँ हाम्रो ठाउँमा गरिने कार्यहरूको विषयमा सानो एउटा भिडियो मार्फत मैले जानकारी गराएँ। यहाँहरूले भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै तपाईँको चाहिँ रोचक र फरक तरिकाको चाहिँ सन्देशमूलक भिडियोको लागि चाहिँ सुरेश कोही राईलाई चाहिँ तपाईँको फलो गरिदिनु होला। धन्यवाद। सेवा। यसरी यो थालहरू भाँडाकुँडाहरू चाहिँ हामीले यसरी समाजको प्रयोग गर्ने गर्छौँ।